सो हामी सायद होइन 2 घन्टा लाग्यो होला घर पुग्न। 2 घन्टापछि चाहिँ म घर आइसकेँ। सो अहिले चाहिँ म घरमै छु, हेर्न सक्नुहुन्छ यही नै हो, यो बाल्कनीमा म भिडियो बनाइरहेको हुन्छु। प्रायः जसो मेरो सब्सक्राइबर हुनुहुन्छ भने तपाईँहरूलाई थाहा नै होला। सुरुवाती दिनहरूमा बोल्न जानिनँ नि त, त्यो तपाईँहरूलाई पनि थाहा होला। जन्मिँदै जन्मिँदै कसले पो हिँड्न सिकेको हुन्छ, बिस्तारै सिक्ने हो सबै कुरा। मैले पनि भर्खर युट्युब च्यानल खोलेको हो, त्यति बोल्न चाहिँ खासै आउँदैन। स्वस्थ रहनु होला, तिहारको माहौल छ, सबैजना सेफ तरिकाले तिहार मनाउनु होला। र फेरि पनि वान्स अगेन एडभान्समा नै ह्याप्पी तिहार सबैजनालाई। परदेशमा अब मेरा नेपाली दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, उहाँहरूलाई दसैँ तिहार केही चाडपर्व आउँदा घरको साह्रै याद आउँछ, यो मलाई थाहा छ। किनभने म पनि परदेशीको मान्छे हुँ। पहिले केही चाडपर्व आयो भने चाहिँ घरको साह्रै याद आउँछ। अहिले चाहिँ तिहार आउँदैछ, अब कतिको चाहिँ अब टिका चाहिँ हुँदैन होला, किनभने कसैको दिदी होला विदेशमा, कसैको भाइ होला, कसैको दाइ होला है। परदेशमा हुनुभएकोलाई लास्ट मन हुन्छ चाडपर्व आउँदा, कुनै पनि चाडपर्व आउँदा मन हुन्छ के परदेशमा भएको मान्छेको। त्यो चाहिँ मैले बुझेको छु के। उहाँहरूलाई सलाम छ, केही पनि खटेर जे पनि आओस् चाडपर्व, तर उहाँहरू चाहिँ परदेशमा हुनुभएको मान्छेहरू चाहिँ ड्युटीमा खटिनु भएको हुन्छ, त्यो मलाई थाहा छ। सो उहाँहरूलाई म सलाम गर्न चाहन्छु। म जस्तो हजारौँ हुनुहुन्छ होला टिका यसपालि नलाउने, किनभने मलाई पनि जुठो परेको छ, म टिका चाहिँ लगाउँदिनँ। म जस्तै तपाईँहरू पनि हुनुहुन्छ होला कोही कोही। अब टिका लाउने जतिलाई त ह्याप्पी तिहार है, शुभकामना छ, राम्रोसँग तिहार मनाउनु होला। र परदेशमा जो पनि हुनुहुन्छ सबैजनालाई, मेरा नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई एडभान्समा नै ह्याप्पी तिहार। तपाईँहरू पनि परदेशमा अब यदि मनाउन सक्नुहुन्छ भने तिहार मनाउनु होला। तपाईँको भाइ दाइ अथवा कोही छ भने चाहिँ टिका लगाउनु होला। यदि छैन भने चाहिँ के नै गर्न सकिन्छ र। म हातबाट नै भ्लग बनाउँछु। एउटा कुरा भनौँ भने मसँग फोन के भन्छ त्यसलाई, ट्राइपोड पनि छैन भ्लग बनाउनलाई, सेल्फी स्टिक भन्छ है। खास सेल्फी स्टिक भए पनि सजिलो हुन्छ, त्यो भएको भए पनि मलाई सजिलो हुन्थ्यो। यसरी समात्दा समात्दा मेरो हात पाटिहाल्छ क्या गाइस। एक दिन अवश्य म राम्रो भ्लग हाल्नेछु तब, किनभने मसँग फोन होल्डर थिएन नि त। सो हामीलाई छिटो आउनुपर्ने जरुरी पनि थियो। सो त्यही भएर चाहिँ मैले बिचमा भ्लग खिचिनँ। मेरो नेपाली दाजुभाइ आमा बुवा, आमा त नभनौँ बुवाहरूलाई के भन्न चाहन्छु भने तिहारमा जो जो रक्सी खानुहुन्छ सेफ तरिकाले हिँड्नु होला, खाए पनि त्यस्तो घटना नघटोस् यसपालिको तिहारमा। मैले हरेक साल सुनेको हुन्थेँ तिहारमा घटना घटेको हुन्छ भनेर। सो यसपालि चाहिँ त्यस्तो नहोस्, म भगवान्सँग मनैदेखि प्रार्थना गर्छु। जो जसले हेर्नुभएको छ यो भिडियो, उहाँहरूको आमा बुवाको आयु लामो होस्, म मनैदेखि भगवान्सँग प्रार्थना गर्छु। ओम नमः शिवाय। हेलो एभ्रिवान, I hope सन्चै हुनुहुन्छ होला। सो म पनि सन्चै छु भनौँ हल्का। स्वागत छ तपाईँहरूलाई आजको भ्लगमा। सो अहिले भन्नुपर्दा चाहिँ दिउँसोको 1 बजिसक्यो। सो म त यहाँ दाइको घरमा आएको थिएँ सानो कामले। सो त्यो काम सकेर चाहिँ अनि म घरतिर फर्किनु पर्ने हुन्छ। यहाँ चाहिँ धान काटिसकेको रहेछ, धान काटेर पनि सुकिसकेको छ है। धान काट्ने काम नै थियो भनौँ न, जग्गामा धान काटेको बोक्ने काम थियो खास। म चाहिँ गएन, अझै अब रेस्ट गर्ने बेला भइसक्यो। अब खाना खाने, नास्ता गर्ने, रेस्ट गर्ने टाइम हो नि त यो अहिले। सो हाम्रो धान काटेर पनि रेस्ट गर्न गइसक्यो मान्छेहरू सबै। सो नास्ता गर्दै होलान् सायद। फेरि अब 4-5 बजीतिर आउँछन् धान काट्न। हजुरहरूलाई देखाउने छु आजको दिन कसरी बित्छ, मेरो भ्लगमा बनिरहनु होला है। पसल जाँदैछु, पसलमा अब खिम्दा हुनुहुन्छ कि हुनुहुन्न? खिम्दाई सुट्ट सुट्ट। अझ हाम्रो खिम्दा हुनुहुन्छ यस पसलको मालिक, मगर फास्ट फुड।
अरे कहना क्या चाहते हो?
फास्ट फुडमा नास्ता खान आइदिनु होला, राम्रो भए पनि नभए पनि एकपटक भिजिट गरिदिनु होला। यहाँ एकदम बेस्ट बनाउनुहुन्छ, मलाई चाहिँ मनपर्छ। तपाईँहरूलाई कस्तो लाग्छ आएर एकपटक भिजिट गरिदिनु होला। सो यो चाहिँ ठ्याक्कै रामपुर गाउँपालिकाको साइडमा छ। सो आएर एकपटक ट्राई गरिदिनु होला यहाँको chowmein momo.
2 hours later.
So guys होइन, अहिले चाहिँ हामी पेट्रोल पम्पमा आएको छौँ, ढोकेका छौँ पेट्रोल हाल्नलाई। सो पेट्रोल हाल्छौँ अनि त्यसपछि हामी निस्किन्छौँ यहाँबाट। 400को हाल्न लागेको हो, यही नै हो।
हालेर हामी जान्छौँ है त।
2,000 years later.
So guys होइन, म र दाइ चाहिँ सपिङ गर्न आएको थियौँ। यहाँ सपिङ गरेर चाहिँ अहिले घर फर्किँदैछौँ, आधी बाटोमा छौँ। भन्नुपर्दा के के ल्यायौँ भन्दा अब घिउ ल्याएको छौँ, आलु, प्याज अनि चिनीहरू, तिहारको लागि सामानहरू लिएर आएको छौँ। सो अब कपडाहरू किन्नु बाँकी नै छ। अब साँझ परिसक्यो, अब कपडा किन्न जाँदैनौँ होला सायद, अब सिधै घरतिर लाग्छौँ होला। म स्कुटीमा हुनाको कारण भोइस त्यति क्लियर नआउन सक्छ है, सो कम्प्रोमाइज गरिदिनु होला मेरो भोइसलाई। सो अनि अर्को कुरा गाइस, मेरो यो खुट्टामा चाहिँ त्यो ड्रेसिङ गर्नु छ आज। सो हिजो गर्नुपर्ने हो खास, सो म हिजो जान पाएन। सो आज चाहिँ गर्छु साँझ गएर। मेरो खुट्टा पनि लास्ट दुखिरहेको छ। दुर्गेश दाइले हाई भनिदिनुहुन्छ है त। ल एडभान्समा नै ह्याप्पी तिहार सबैजनालाई, ह्याप्पी तिहार वान अगेन। एडभान्समा नै ह्याप्पी तिहार सबैजनालाई। रमाइलोसँग तिहार मनाउनुहोस्, सेफ तरिकाले तिहार मनाउनुहोस्। त्यो जाँच सिकाएर
I love you, BTS भन्न चाहन्छु हामीले चाहिँ।
ए बाँदरले चाक फर्का, ए बाख्रा रहेछ यार, दुईटा बाँदर यहाँ बस्छन्। 3 hours later. So guys होइन, म चाहिँ घर आइसकेँ। तपाईँहरूलाई बिचमा देखाउन पाएन, त्यसको लागि I'm so sorry है, किनभने मसँग फोन होल्डर थिएन नि त। सो हामीलाई छिटो आउनुपर्ने जरुरी पनि थियो। सो त्यही भएर चाहिँ मैले बिचमा भ्लग खिचिनँ। सो डाइरेक्ट अहिले घर आएर अनि फ्रेस भएर चाहिँ अनि अहिले भ्लग बनाउँदैछु। केही कन्टेन्ट पनि छैन, त्यो घरको सामान लिएर अनि त्यहाँ राखेको छौँ तिहारको लागि भनेर। Thank you so much जतिले पनि अहिलेसम्म सब्सक्राइब गर्नुभएको छ उहाँहरूलाई मनैदेखि thank you so much. तपाईँ मेरो फ्यामिली हो, मलाई सब्सक्राइबर जति पनि गर्नुभएको छ तपाईँहरू सबै मेरो फ्यामिली हो। सो सबैजना सुखी रहनु होला, दुःख कसैको घरमा नछाओस्। मेरो नेपाली दाजुभाइको घरमा जति पनि नेपाली हुनुहुन्छ कसैको घरमा दुःख नछाओस्, तिहार आउँदैछ है, सबैको घरमा खुसियाली छाओस्। र यसकै खुसियालीमा म तपाईँहरूलाई एउटा गीत गाइदिन्छु है त। परदेशमा हुनु भएको मेरो दाजुभाइ दिदीबहिनीको तर्फबाट एउटा गीत गाइदिन्छु है त। मखमली फुल्दा मर्सी झुल्दा साह्रै याद आउँछ है गाउँघरको, दाजुभाइ टाढा छन् है मेरा, टिकाको लाउन पाउँदिन है। ए भैलिनी हरियो गोबरले लिपेको, लक्ष्मी पूजा गरेको, हे औँसी बारम्बार भैलिनी है भैलिनी। नमस्ते, thank you. ल अब यो मेरो परदेशमा भएको दाजुभाइ दिदीबहिनीको लागि हो है त। सो हामी सायद है 2 घन्टा लाग्यो होला घर पुग्न। 2 घन्टापछि चाहिँ म घर आइसकेँ। सो अहिले चाहिँ म घरमै छु, हेर्न सक्नुहुन्छ। मेरो सब्सक्राइबर हुनुहुन्छ भने तपाईँहरूलाई थाहा नै होला, प्रायः जसो म यहीँ भिडियो बनाउँछु भनेर। मेरो सुरुवाती दिनहरूमा म अब त्यति बोल्न जानिनँ नि त, त्यो तपाईँहरूलाई पनि थाहा होला। जन्मिँदै जन्मिँदै कसले पो हिँड्न सिकेको हुन्छ है, बिस्तारै सिक्ने हो सबै कुरा। मैले पनि भर्खर युट्युब च्यानल खोलेको हो, त्यति बोल्न चाहिँ खासै आउँदैन। अब म पनि अब एनर्जी लगाएर बोल्नेछु भन्ने आँट आएको छ मलाई। सो म पनि अब एनर्जी लगाएर बोल्नेछु। मेरो पछिल्लो भ्लगहरू हेर्न सक्नुहुन्छ, सुस्तरी बोलेको भ्लग होला सायद, किनभने म लजाउँथेँ नि त। सो अबदेखि चाहिँ म लजाउँदिनँ, एनर्जीका साथ पब्लिकमा पनि भिडियो बनाउँछु। सबैले सपोर्ट गरिदिनु होला। तपाईँहरूको सपोर्टको मलाई बहुत जरुरी छ। तपाईँहरूको एक सब्सक्राइबरले मलाई ठुलो हेल्प हुनेछ। So do subscribe. So तपाईँको लागि चाहिँ एक सब्सक्राइब केही होइन, तर मेरो लागि चाहिँ बहुत ठुलो हो। सो तपाईँहरू सबै मिलेर एक सपोर्ट गरिदिनु होला। म पनि नेपाली नै हो, हामी सबै नेपाली हो। एकअर्कालाई हामीले साथ सपोर्ट गर्नुपर्छ र तपाईँहरूले सपोर्ट गर्नुहुन्छ भन्ने आश राखेर नै मैले युट्युब च्यानलमा भ्लग सुरु गरेको हो। म लाइफस्टाइल अनि मोटो भ्लग्स हाल्छु यो च्यानलमा। अहिले चाहिँ लाइफस्टाइल भ्लग्स मात्रै हालेको छु, किनभने मैले पहिले पनि भनिसकेँ तपाईँहरूलाई, मसँग माइक पनि छैन र फोन होल्डर छैन। गोप्रो किन्ने त अब औकातै छैन, गोप्रोको कुरा त छोडिदिनुहोस्, तर माइक छैन, फोन होल्डर छैन, म कसरी मोटो भ्लग बनाउन सक्छु? अब बिस्तारै हुन्छ सबै कुरा है, एकैचोटि चाहिँ हुँदैन। तपाईँहरूको माया पायो भने चाहिँ एक दिन अवश्य म पनि युट्युबमा केही गर्नेछु भन्ने आश राखेको छु। परदेशमा अब मेरा नेपाली दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, उहाँहरूलाई दसैँ तिहार केही चाडपर्व आउँदा घरको साह्रै याद आउँछ, त्यो मलाई थाहा छ। किनभने म पनि परदेशिएको मान्छे हुँ। पहिले 2.5 साल म मलेसियामा बसेको मान्छे हुँ। केही चाडपर्व आयो भने चाहिँ घरको साह्रै याद आउँछ। अहिले चाहिँ तिहार आउँदैछ, अब कतिको चाहिँ अब टिका चाहिँ हुँदैन होला, किनभने कसैको दिदी होला विदेशमा, कसैको भाइ होला, कसैको दाइ होला है। त्यही भन्न चाहन्छु, परदेशमा हुनुभएकोलाई लास्ट मन हुन्छ चाडपर्व आउँदा, कुनै पनि चाडपर्व आउँदा मन हुन्छ के परदेशमा भएको मान्छेको। त्यो चाहिँ मैले बुझेको छु के उहाँहरूलाई सलाम छ, त्यही पनि खटेर जे पनि आओस् चाडपर्व, तर उहाँहरू चाहिँ परदेशमा हुनुभएको मान्छेहरू चाहिँ ड्युटीमा खटिनु भएको हुन्छ, त्यो मलाई थाहा छ। सो उहाँहरूलाई म सलाम गर्न चाहन्छु। र परदेशमा जो पनि हुनुहुन्छ सबैजनालाई, मेरा नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई एडभान्समा नै ह्याप्पी तिहार। तपाईँहरू पनि से राम्रोसँग परदेशमा अब यदि मनाउन सक्नुहुन्छ भने तिहार मनाउनु होला। तपाईँको भाइ दाइ अथवा कोही छ भने चाहिँ टिका लगाउनु होला। एउटा कुरा भनौँ भने मसँग फोन के भन्छ त्यसलाई, ट्राइपोड पनि छैन भ्लग बनाउनलाई, सेल्फी स्टिक भन्छ है। खास सेल्फी स्टिक भए पनि सजिलो हुन्छ, त्यो भएको भए पनि मलाई सजिलो हुन्थ्यो। यसरी समात्दा समात्दा मेरो हात पाटिहाल्छ के गाइस। राम्रो भ्लग बनाउन नसकौँला, तर म चाहिँ डेली भ्लगहरू हाल्नेछु, म हेरिदिनु होला, त्यही नै खुसी लाग्छ। एक दिन अवश्य म राम्रो भ्लग हाल्नेछु, तपाईँहरूलाई म इन्टरटेन गर्नेछु। म जस्तो हजारौँ हुनुहुन्छ होला टिका यसपालि नलाउने है, किनभने मलाई पनि जुठो परेको छ, म टिका चाहिँ लगाउँदिनँ। म जस्तै तपाईँहरू पनि हुनुहुन्छ होला कोही कोही। अब टिका लाउने जतिलाई त ह्याप्पी तिहार है, शुभकामना छ, राम्रोसँग तिहार मनाउनु होला। मेरो नेपाली दाजुभाइ बुवा आमा त नभनौँ, बुवाहरूलाई के भन्न चाहन्छु भने तिहारमा सेफ तरिकाले हिँड्नु होला खाए पनि, म त्यही भन्न चाहन्छु। त्यस्तो घटना नघटोस् यसपालिको तिहारमा। मैले हरेक साल सुनेको हुन्थेँ तिहारमा घटना घटेको हुन्छ भनेर, सो यसपालि चाहिँ त्यस्तो नहोस्, म भगवान्सँग मनैदेखि प्रार्थना गर्छु। जो जसले हेर्नुभएको छ यो भिडियो, उहाँहरूको आमा बुवाको आयु लामो होस्, म तपाईँहरूको पनि। र परदेशमा रहनुभएका मेरा सबैजना महानुभावहरूलाई ह्याप्पी तिहार। तिहार आउँदैछ तर स्ट्रङ हुनुहोला, घरको याद आउँछ मलाई थाहा छ। म पनि परदेशी मान्छे थिएँ पहिले, म अहिले चाहिँ घर आइसकेँ। तर यसपालि चाहिँ म टिका लाउँदिनँ, किनभने जुठो छ हाम्रो बाजे बिताएको एक वर्ष पुगेको छैन। सो तिहार आउँदा चाहिँ परदेशमा भएको मान्छेको मन हुन्छ, तपाईँहरू स्ट्रङ भएर बस्नुहोला है। हजारी फुलिसक्यो तर अफसोस हाम्रो जुठो परेको छ, हामी तिहार मनाउँदैनौँ है। I'm so sorry, म तपाईँहरूलाई देखाउन पाएन बिचमा के के भयो। हामी गएको थियौँ खास रुपैडिया, खास त्यहाँ चाहिँ हामीलाई भिडियो खिच्न दिएन कि, अनि धोतीहरू आएर मेरो मोबाइल खोसेर अनि मेरो भिडियोहरू सब डिलिट गरिदियो कि अनि मलाई बहुत लास्ट रिस उठिरहेको थियो गाइज। तर के गर्नु, अर्काको देश नेपालमा भेटाएको भए अनि मैले जानेको थिएँ है। मेरो सब भ्लगहरू डिलिट गरिदियो त्यहाँ मैले बोर्डरमा बनाएको भिडियोहरू। नेपालीलाई हेप्न खोज्छ धेरै धोतीहरूले, भेटेको छैन नेपालीको, त्यही हो। त्यो सामान खास तिहारमा युज गर्ने हो, तिहारमा खाने भनेर ल्याएको थिएँ मैले। सो काजु ल्याएको थिएँ, काजु चाहिँ पहिले नै हान्दिएँ मैले, किनकि काजु खाएपछि पावर आउँछ अरे नि त। सो बुझ्नु न आफै, काजु खाएपछि के कुरामा पावर आउँछ।
अच्छा।
सो आजलाई यति भन्दै म तपाईँहरूसँग छुट्टिन चाहन्छु। See you next vlog, bye bye guys. स्वस्थ रहनु होला, तिहारको माहौल छ, सबैजना सेफ तरिकाले तिहार मनाउनु होला। सबैको परिवारमा खुसियाली छाओस्, कसैको परिवार दुश्मनको परिवारमा पनि दुःख नछाओस् भन्न चाहन्छु। मनैदेखि मेरो प्रार्थना छ भगवान्सँग। एडभान्समा नै ह्याप्पी तिहार मेरो युट्युब फ्यामिली, जसले सब्सक्राइब गर्नु भएन उहाँहरूलाई पनि ह्याप्पी तिहार। ल स्वस्थ रहनु, मस्त रहनु, मेरो भ्लग्स हेरेर व्यस्त रहनु है त गाइज। Bye bye.